हुँदैछ हो, सब्सक्राइब गरिदिनुहोस् अलिकति भन्नु त पाउँछु नि त, हो कि भनिदिनुहोस् त। ल्यायो भने त अन्त बाजे बोजू त जानु पऱ्यो नि त, आउनु पऱ्यो नि त। अहिले चाहिँ अब हामी गुम्बा डाँडाबाट चाहिँ तल गर्लाङ मामाको त्यहाँनिर जाँदैछौँ हो। Hello, good morning, welcome to a channel Mr and Mrs Gurung. आज सन्डे, अब सन्डे त मलाई सधैँ पुरा मनपर्छ नि त, अनि लास्ट हो अब हलिडे पनि आज सन्डे चाहिँ। अनि बिहान उठेँ अब, अनि चियाहरू अलरेडी बनिसक्यो। अब मिस्टर र म चाहिँ बाहिर बरन्डामा बसेर एकछिन चिया पिउने। त्यहाँदेखि आज चाहिँ हामी फेरि पेसोक जाने, किन भन्दाखेरि चाहिँ आज चाहिँ मेरो मामा ससुराको चाहिँ अन्त्येष्टि कार्य हो नि त 21 डेजमा। अनि आज के कस्तो हुन्छ तपाईँहरूलाई त्यही देखाउने छु नि ल। अब चाहिँ बाहिर बसेर हामी दुईजना चाहिँ चिया पिउने। मिस्टरलाई चाहिँ अलिकति सल्ट लगाइदिन्छु हो, अनि म चाहिँ प्लेन पिउँछु। यो चाहिँ हाम्रो लोकल पेसोकको दार्जिलिङ टी, हातले बनाएको। ए चिया वेदर चाहिँ कस्तो राम्रो भएछ हौ। त्यो मुनिको तिनवटा यो छवटा एउटै कलर हो कि होइन होला हौ? छवटा एउटै कलर हो कि होइन? होइन होला। हामी चाहिँ जता बस्यो हो, बेन्ची पनि त्यतै बस्नै परेको छ। अब चाहिँ हामी ब्रेकफास्टहरू पनि गरिसकेको हो। कति बज्यो? 9:30 पनि भयो। अब चाहिँ हामी पेसोक घर हिँडेको, किन भन्दाखेरि चाहिँ मैले तपाईँलाई अघि नै भनिसकेँ हो, मिस्टर र म चाहिँ हिँडेको, नानीहरू चाहिँ आज घरमै बस्ने, अन्त हामी चाहिँ दुईजना जाने, अझै फर्किहाल्ने, किन भन्दाखेरि भोलिदेखि फेरि ड्युटी पनि छ नि त हो। मै रहेछु आज एक्लै फर्स्ट निकाल्ने खाली। आज चाहिँ अब फर्स्ट टाइम हो यो चाहिँ, यस्तो चाहिँ एटिएममा क्या एकदमै खाली चाहिँ। आज चाहिँ अब मिस्टर र म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ गर्लाङ पेसोक मिस्टरको घर हामी जाँदैछौँ। किन भन्दाखेरि चाहिँ हाम्रो मामा चाहिँ कान्छा मामा ससुरा चाहिँ बित्नु भएको नि त अस्ति। अन्त आज चाहिँ अन्त्येष्टि कार्य 21 डेज है, त्यसको काममा चाहिँ हामी अब त्यो 21 डेजको काममा चाहिँ मिस्टर र म जाँदैछु। नानीहरू चाहिँ जानु मानेन, किन भन्दाखेरि चाहिँ हिजो चाहिँ उनीहरू दुईजना चाहिँ है पुरा भाँडाहरू माझेर थाकेको छ नि त। अन्त भोलि चाहिँ दुईजना चाहिँ सिलगढी दुईजना दिदीबहिनी चाहिँ आउटिङ जाने अरे 1-2 डेजको लागि। भोलिदेखि त अब तपाईँलाई थाहै छ मेरो त ड्युटी हो। अन्त चाहिँ आज चाहिँ मिस्टर र मिसेस दुईजना मात्रै गएर चाहिँ फर्की पनि हाल्ने, हामी फेरि उयो गर्ने नबस्ने अब होइन, किनभने अब त्यस्तै छ नि त, सेड्युल टाइटै छ हो। अहिले त अब को पनि उयो चाहिँ छैन हौ, फ्री चाहिँ छैन, यति साह्रो बिजी सेड्युल छ होइन, के गर्नु। अन्त वेदर चाहिँ हेर्नु नि, घाम यति साह्रो दामी लागेकोले गर्दा चाहिँ सबैले कुदाइदिने, सबैले कुदाउनु दिँदा चाहिँ हो। अन्त माथि गुम्बा डाँडामा भयो भने अहिले एक दुईवटा गाडी कुदाएर रिल्स बनाउनु पर्ला, भ्याइयो भने अब टाइम हेरौँ न कस्तो के हुन्छ है। आज त फ्यामिलीहरूसँग पनि सबैसँग भेटघाट पनि हुन्छ। त्यसो भन्दा भन्दै फेरि दिवाली पनि आइहाल्छ हो। बिग्रेछ है हो, घाँस लगाइरहेको छ नि त। ओभरटेक त एसकेकै हो, दाजुले कल गर्दैछ। अब चाहिँ हामी एक दुईवटा फोटो खिच्ने ब्रिजमा आइपुग्यो। अब चाहिँ मिस्टरले ड्राइभ गर्नुहुन्छ। ए अहिले चाहिँ अब अलिकति फोटो सेसन पनि गरेँ नि त।
अब चाहिँ हामी दार्जिलिङपट्टि लाग्यौँ। ए हेर्नुहोस् है, टिस्टा ब्रिज, यो चाहिँ के पो रिभर चाहिँ यतिको भएको छ, यस्तो भएको छ हो। अनि स्पेसली अब बाटो चाहिँ यहीँनिर नै बिग्रिन्छ हौ प्रायः जस्तो चाहिँ हो यहाँनिर। अन्त पानी पर्दाखेरि त यो रिभर बेसी भएर पनि ओभरफ्लो भएर पनि यतातिर पनि आउँछ नि त पानी हो। अन्तखेरि चाहिँ हिजो अस्ति पनि 4th अक्टोबरको बेलुका है कस्तो भएर यहाँनिर पुरा जाम भएको नि हौ। अन्त यहाँ चाहिँ मलाई अलिकति ड्राइभ गर्नु पनि डर लाग्छ नि त, किन भन्दाखेरि चाहिँ अलिकति स्मुथहरूमा मात्रै मलाई गर्ने बानी छ हौ। प्लेन्समा मात्रै। के भन्नुहुन्छ तपाईँ, ठिकै हो?
अप्ठ्यारो सप्ठ्यारो सब हामी कुदायो।
ए अप्ठ्यारो चाहिँ सबै उहाँले कुदाउनुहुन्छ हो। हेर्नु नि ग्याल्दा गुल्दुङ भएर नि राम्रोसँगले भिडियो पनि गर्नु सकिनँ, पुरै हल्लियो क्या। ए हाम्रो टिस्टा ब्रिज चाहिँ यस्तो छ हो। ए तपाईँहरू को कसले देख्नु भएको छैन, हेर्नुहोस् है हाम्रो टिस्टा ब्रिज हो। रिभर चाहिँ यस्तो भयङ्कर भएको छ आजभोलि चाहिँ, किन भन्दा एनएचपिसी है त्यो ड्याम्पले गर्दा पनि हो। यो रोडहरू चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ बगर जस्तो भएको छ, अब सबै पानी ढुङ्गाहरू यस्तो आउँछ हो। ए यस्तो भएको चाहिँ हेर्नुहोस् है, हामी चाहिँ जाँदैछु दुईजना हो। यो ब्रिजसम्म चाहिँ मैले ड्राइभ गरेँ नि त, यहाँ माथिसम्म चाहिँ। अब पो छ त कस्तो डरलाग्दो चाहिँ बाटो हो। यहाँ माथि चाहिँ अलरेडी जाम भइसकेको छ हो। हेर्नुहोस् न, यहाँ चाहिँ यति डरलाग्दो अब अप्ठ्यारो पनि छ, सानो पनि छ हो यहाँनिर चाहिँ। अन्त हामी चाहिँ अब जाममा फस्यो। अब हामी दुईजना चाहिँ एकछिन जाममै बस्ने, किन भन्दाखेरि चाहिँ अब त्यहाँ माथि चाहिँ गाडी सायद क्रस हुन सकेन होला, एकदमै न्यारो छ बाटो पनि हो। अन्त ऊ माथितिर घरहरू हेर्नुहोस् न बिचरा है। स्पिड लिमिट चाहिँ यो चाहिँ यहाँनिर लेखिरहेको छ होइन, sinking zone ahead, drive carefully, speed limit चाहिँ 10 किलोमिटर पर आवर्स मात्रै अरे हो।
लु हेर।
एकदमै अब स्लोली गर्नुपर्ने रहेछ यहाँ चाहिँ। तर के गर्नु अब एकदमै अनकम्फर्टेबल छ नि ट्राभल गर्नु चाहिँ। यहाँनिर यति साह्रो अप्ठ्यारो छ, डेन्जर पनि छ बाटो चाहिँ। तपाईँहरूलाई सबै देखाउँछु है ल। है जाम चाहिँ बाटो चाहिँ अब यस्तो छ, ए हेर्नुहोस् न, एउटा गाडी मात्रै हिँड्नु सक्ने हो। त्यही माथि यहाँनिर चाहिँ यति डरलाग्दो जाम हुँदा चाहिँ कस्तो चाहिँ भयो होला है। हेर्नुहोस् है, बाटो चाहिँ यत्रो मात्रै छ, ए धुलो हो। ए कस्तो छ नि हौ दार्जिलिङको बाटो चाहिँ, हेर्नुहोस् है यस्तो भएको छ अहिले चाहिँ, जाम त्यत्तिकै हो। ए हेर्नुहोस् न हो, बनाएको पुरानो ब्रिज माथिल्लोपट्टिबाट जान्थ्यो नि त, अहिले चाहिँ हामी अब नयाँ ब्रिजबाट जानुपर्छ। अब चाहिँ हामी नयाँ ब्रिज क्या माथि यहाँ के को टिस्टाको यहाँनिर चाहिँ कालो झर्ने ब्रिज चाहिँ पहिला चाहिँ पुरानो थियो नि त, अहिले चाहिँ नयाँ भएको छ। हामी चाहिँ अब त्यो ब्रिजबाट जानुपर्छ है। पहिलाको चाहिँ माथिल्लोपट्टिबाट थियो, ए अहिलेको चाहिँ यो चाहिँ नयाँ ब्रिज हेर्नुहोस् है कस्तो दामी छ। ए कस्तो दामी छ नि हौ, यो ब्रिज भएर चाहिँ जानुपर्छ। अब चाहिँ हामी पेसोकपट्टि लाग्यो है। ए हेर्नुहोस् है साथीहरू, अब चाहिँ हामी लुप, अब जुन चाहिँ त्यो चित्रेको माथिको लुप होइन, त्यस्तै यो चाहिँ लुप है, दार्जिलिङको लुप हो यो चाहिँ। ए यो चाहिँ दार्जिलिङको लुप, ए यस्तो छ यो लुप चाहिँ टिस्टाहरूको भन्दा चाहिँ अलिकति सानो होला। अहिले चाहिँ अब हामी दुईजना चाहिँ माथि लभर्स मिट भ्यू पोइन्ट पुग्न लाग्यौँ हो। त्यहाँ तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु नि। त्यहाँ चाहिँ टुरिस्टहरूले स्पेसली अब स्न्याक्सहरू है खान्छ, त्यहाँनिर फोटोजहरू खिच्छ होइन। अन्त हामी दुईजना चाहिँ पुग्नु पुग्नु लाग्यौँ, जाँदैछौँ। अब तपाईँहरूलाई चाहिँ म ब्याक क्यामेरा गरेर देखाउँछु ल अगाडि। रङ्गीतको चाहिँ दोकान ए यही हो है, लभर्स मिट भ्यू पोइन्ट चाहिँ ए हो, यो चाहिँ लभर्स मिट भ्यू पोइन्ट। अनि यहाँ चाहिँ टुरिस्टहरू, ए टुरिस्टको गाडीहरू होइन। ए अब चाहिँ यो हामी चाहिँ कहाँ पुग्यो भन्दाखेरि चाहिँ त्यस्तो उकालो होइन, यहाँनिर पनि सबै मजा मजाको गेस्ट हाउसहरू, रेस्टुरेन्टहरू हो त्यस्तो छ है। ए हेर्नुहोस् है, यहाँनिर पनि टुरिस्टहरूले पुरा रोक्छ, किनभने उनीहरूले चिया पनि खाने हो होइन, फोटोसुटहरू गर्नुको लागि चाहिँ। ए अहिले त चियापत्तीको बुट्टाहरू त प्रायः जस्तो हराइसकेको छ हौ अहिले हो। ए यो त झन् यति चलाउँदा उकालो छ कि के भन्नु र अब यो त हो। ए अहिले चाहिँ अब हामी गुम्बा डाँडाबाट चाहिँ तल गर्लाङ मामाको त्यहाँनिर जाँदैछौँ हो। ए हामी तिनजना चाहिँ यता पछाडि बसेको छु हो, अगाडि चाहिँ को को बस्नु भएको छ देखाउँछु ल कस्तो गाडीमा जाँदैछ। अब चाहिँ मिस्टर गुरुङ चाहिँ यता बस्नु भएको छ हो। ए हाम्रो दादाले चाहिँ हो महेन्द्र सिंह धोनीको जेरक्सले चाहिँ कुदाउनु हुँदैछ हो। ए हामी चाहिँ जाँदैछ रुम्बा एक्सप्रेसमा जाँदैछु। अहिले चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ गर्लाङ गएको अब चाहिँ। अन्त यहाँ तपाईँहरूलाई चाहिँ उयो देखाउँछु है ल गुम्बा डाँडाको भ्यू पोइन्ट।
भन्दैछ 1000 रुपियाँ हो। 6050 लगेको छ मन्दिर भएको त्यति नै लगा भन्दैछ, पछि उनीहरूलाई साह्रो पर्छ। तिमीहरूले त्यत्रो प्याज सकाइहाल्यो त भन्दैछ, तिमीलाई पनि कराएछ त सँगैमा तिमीहरूले चाहिँ 1000 लाएर हामीलाई चाहिँ 650 हाल्नु।
अब के हुन्छ त्यस्तो के छ भने अब यो योतिर चाहिँ गुम्बा डाँडातिर चाहिँ होमस्टे नै छ है। फुल खुलेको मात्रै हेरिदिनुहोस्। आइपुग्यो भनेको जस्तो लाग्यो कि
तल
तल ओह्रालो यहाँ मुनि
उनीहरू रहेछ।
खै मेरोमा त मलाई त छैन गरेको एड, सबैले हेर्छ नन फलोवर्स होला।
उयो उसको सब्सक्राइब गर न, म सब्सक्राइब गरिदेऊ न।
खै मेरो खानपिन हो क्या यहाँ हो? छोराको इङ्गेजमेन्ट होइन, छोराको इङ्गेजमेन्ट चाहिँ अलिक
बनाउँदैछ यहाँ।
दाजुले बनाउँछ नि, हेर्दैन दाजुको त यहाँ। ए
भने कि
ल्यायो भने त बोलाइहाल्छ नि।
त्यसो भए ल्यायो भने त ल्यायो भने त अन्त बाजे बोजू त जानु पऱ्यो नि त, आउनु पऱ्यो नि त अन्त।
आइहाल्छ नि, अन्त के गर्नु पर्यो अन्त कहाँ अन्त
त्यही त।
होइन दिदी भन्नु सरसल्लाहमा
भन्यो राम्रो भन्यो भन्यो।
ए भन्यो, भिडियो पनि हेऱ्यो होला नि त, भिडियो त हेरेको छैन होला।
बिचरा आमाहरूले कहाँबाट हेर्नु?
ए त सबै हेरिसक्यो नि।
पुलिसहरूलाई बनाएको माथि हो।
के दामी बनाएको रहेछ माथि हेर्नुहोस् न त।
डोमेस्टिक।
होमस्टे होमस्टे
अहिले राख्दैछ।
तर त्यो पहिला त यता एउटा बाटो थियो नि है,
एकछिन भेट्नु जाँदैछौँ।
अँ
अहिले त झोडी होला हौ दिदी, छैन बाटो।
छैन छैन छैन।
अब त रोडै रोड जानु पर्ने नि त।
इस्कुस पुरा फलेछ है।
ढोक्नै पर्यो।
मलाई युट्युबमा सब्सक्राइब गरिदिनु है भिडियो हो।
भिडियो
अहिले चाहिँ हामी कहाँ छ भनिदिनु न लु भन्नु त।
त्यसो गर्ला।
त्यसो गर्ला त्यो त मैले बिहानदेखि भनेको छु नि। यो चाहिँ मिस्टरको अब बर्थ प्लेस हो होइन, म चाहिँ बुहारी ल, यहाँ चाहिँ हुनुहुन्छ मेरो बोजू है।
ल
नन्द चाहिँ साह्रै कराउनुहुन्छ हौ, छिटो कि छिटो भन्नुहुँदैछ हो। सब्सक्राइब गरिदिनु त अलिकति भन्नु त पाउँछु नि त, हो कि होइन बाबा भनिदिनुहोस् त।
मन्दिरको नन्द छ साह्रै कराउँछ।
सरप्राइज अरे।
साह्रै कराउँछ है बोजू, कस्तो कराउँछ हामीलाई हेर्नु न।
औ सरप्राइज।
यहाँ हेर्नु, कराउँदैन नि मलाई कहिले पनि। यता त
यता नै उसलाई थिचेर लैजाऊ।
यहाँ सुन्नु न बोजू, यता त मलाई कहिले कराउँदैन नि, कस्तो माया पो गर्नुहुन्छ है।
थिचेर थिचेर लैजाऊ, थिचेर।
दिदीले बहिनीलाई माया गर्छ नि। आमाले
ए भाउजू।
अघि आएको भाउजू।
होइन,
रुखको रहेछ।
अब चाहिँ हामी ब्याक टु होम उकालो जाँदैछु।
फर्सी हेर यहाँ।
फर्सी ठुलो र सानो रहेछ, म र बच्चा उ पर हेर्नुहोस् न। ए हामी चाहिँ अब ठुलो छोराको घर आइपुग्यौँ। मेन ठुलो अब मेन घर पहिलाको हाम्रो हो, सानो चाहिँ पर गुम्बा डाँडामा, ठुलो चाहिँ यहाँ। ए माथि अब चाहिँ त्यहाँ जाँदैछु, बुहारी नानीलाई एकछिन भेटिराख्ने, त्यहाँदेखि चाहिँ हामी फर्किने। ए अब चाहिँ हामी माथि गुम्बा डाँडाबाट पनि निस्केको, अब एकछिन धनुदीको घर पुग्ने दुईजना, त्यहाँदेखि चाहिँ ब्याक टु होम कालिम्पोङ फर्किने। ए अब चाहिँ हामी फर्केको हो। ए बेलुका यस्तो यस्तो छ हो। हामीले चाहिँ गाडी यहाँ पार्क गऱ्यौँ हो। यो चाहिँ हाम्रो कान्छी दिदीको होमस्टे हो यहाँ चाहिँ हो। यहाँ चाहिँ दादाले गाडी राख्नु हुँदैछ हो यसरी। अन्त यो चाहिँ रोड हो कालिम्पोङबाट आउने, अनि यस्तो भएर चाहिँ यो रोड चाहिँ उकालो चाहिँ दार्जिलिङ जाने हो। यहाँ चाहिँ अब मेन रोड हो यो चाहिँ, त्यस्तो छ हो। ए अब चाहिँ हामी welcome to Kalimpong ए गएको। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ अब हामी चाहिँ थाना डाँडा आइपुग्यौँ हो। यस्तो डरलाग्दो जाम, ए हेर्नुहोस् है, यति डरलाग्दो जाम चाहिँ बल्ल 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 खोलियो हो। ए हामी चाहिँ अब थाना डाँडा जस्ट आइपुग्यौँ है। हिँड्नु त अघि हिँडेको, जामले गर्दा केले गर्दाखेरि चाहिँ। हुन्छ साथीहरू, thank you so much for watching. Please like, comment and subscribe our channel Mr and Mrs Gurung. Bye bye, good night, take care.